हिजो जस्तै आज पनि नेप्से स्थिर रहनुले के कुराको सङ्केत गरिरहेको छ त? के बजारले करेक्सन सकाएर अब माथितिर राइज गर्नको लागि बेस त तयार गरिएको छैन भन्ने प्रश्नको आधारहरू आज हामी तयार गर्नेछौँ। आजको क्यान्डल र भोल्युम एनालाइसिस गर्नेछौँ। आजको भिडियोमा हामी आजको इन्ट्राडे चार्ट पनि हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ र अन्त्यमा नेप्सेको प्रिडिक्सन, अबको डिरेक्सन कता रहन सक्छ, हामीले गरेको प्रश्नको जवाब खोतल्ने प्रयास गर्नेछौँ र त्यो अनुसार हामी कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भन्ने विषयमा छलफल पनि गर्नेछौँ। सबै सेक्सन्सहरू धेरै महत्त्वपूर्ण रहेको हुनाले भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा स्वागत छ। भिडियो हेर्दै जाने क्रममा भिडियो मन पर्यो भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। यदि हजुरहरू कुनै स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ र साथीभाइमा यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला। सुरु गरौँ आजको क्यान्डलबाट। नेप्सेमा आज एउटा सानो बुलिस क्यान्डल बनेको छ। सर्फेसले हेर्दा दोजी टाइपको क्यान्डल छ। तलतिर पनि माथितिर पनि बोथ साइड स्याडो रहेको देखिन्छ र कारोबार रकम चाहिँ हिजोको भन्दा केही घटेर गएको छ। 20 दिनको एभरेज कारोबार रकम भन्दा कम नै छ। हिजो जस्तै आज पनि नेप्से चाहिँ स्थिर नै छ। हिजोको क्लोजिङको आजमा जम्मा 0.55 अङ्क मात्र बढेको जस्तो देखिन्छ। 2642 बिन्दुमा नेप्से क्लोज देखिन्छ भने 3 अर्ब 53 करोड हाराहारीको मात्र कारोबार भएको छ। अब आजको इन्टरडे चार्ट हेर्नु। मार्केट थोरै ग्याप डाउनमा ओपन भएको थियो, त्यसपछि बजार माथितिर गएको थियो। थोरै पोइन्ट्स राइज गर्दै बजारले डे हाई क्रिएट गरेको देखिन्छ। डे हाई क्रिएट गरिसकेपछि भने बजार केही तल आयो, फेरि माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन। त्योभन्दा अलिक तलबाट नै बजार एकहोरो रूपमा घट्दै घट्दै बजार तल गएको देखिन्छ र हिजोको लोको आसपासमा आइसकेपछि चाहिँ बजार केही माथितिर अलिकति सुधार भएर बन्द भएको देखिन्छ। सर्फेसली हेर्ने हो भने चाहिँ मार्केट माथिबाट तल घट्दो क्रममा डाउन गइरहेको, करेक्सनको फेजमा रहेको क्लियरली देखिन्छ। तर एक लेभलमा घटिसकेपछि चाहिँ बजारले मोमेन्टम लुज गरिरहेको छ। अहिले तल्लो लेभलमा चाहिँ मार्केट साइडवेज खेलिरहेको र मार्केटले चाहिँ केही माथितिर रिभर्स गर्न सक्ने पोटेन्सियल चाहिँ विकास गरिरहेको देखिन्छ। उस्तै सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा पनि। मार्केटले 15 मिनट्स टाइम फ्रेममा एउटा करेक्सनको पाथमा रहेको क्लियर इन्डिकेसन दिएको छ। माथिबाट तल चाहिँ बजार घट्दो क्रममा रहेको छ, मार्केटको पाथ चाहिँ घट्दो क्रममा देखिन्छ। र इन्टर्नली पनि हामीले हेर्ने भने मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ। अगाडिको लोलाई ब्रेक गर्दै बजार तल आउँदै लोवर लो बनाउँदै फेरि लोवर हाई बनाउँदै अर्को लोवर लो क्रिएट गरिरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। र अहिले चाहिँ बजार तल आइसकेपछि बजारले चाहिँ अलिकति मोमेन्टम लुज गरिरहेको छ, भोलाटालिटी कम भएको छ। तर स्टिल पनि कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ प्राप्त नभइसकेको हुनाले बजार अझै पनि तल गइरहेको अवस्थामा करेक्सनको फेजमा रनिङ छ भन्ने हिसाबले नै विश्लेषण गर्न सकिन्छ। 15 मिनट स्ट्रक्चर अनुसार चाहिँ मार्केटले 2580देखि 2600को लेभलमा इफेक्टिभ र स्ट्रङ डिमान्ड जोन रहेको हुनाले यो लेभलबाट चाहिँ मार्केट केही रिभर्स हुन सक्ने सम्भावना चाहिँ राख्छ। त्यसैले अब मार्केटको पाथ फर्मेसन इन्टरनली तल फल भइरहेको नेचर हेर्दा चाहिँ बजार यो लेभलसम्म आउने र यहाँबाट मात्र माथितिर रिभर्स हुन्छ कि भनेर एजम्सन गर्न सकिन्छ। मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले अगाडिको हाईलाई पार गरेर क्लियरली हायर हाई फर्मेसन गरिसकेको हुनाले अहिले तल चाहिँ करेक्सनको लागि मात्र आइरहेको हुनसक्छ। यो एकुमुलेसन अथवा एउटा करेक्टिभ फेज हो र यो करेक्टिभ फेज सकिसकेपछि, एकुमुलेसन सकेपछि चाहिँ मार्केट फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ 15 मिनटको स्ट्रक्चरले क्लियरली देखाउँछ। आवरली टाइम फ्रेममा मार्केटको अवस्था के छ भनेर हेर्ने सन्दर्भमा आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बियरिस छ। इन्टरनली र मेजर दुवै रूपमा मार्केटको स्ट्रक्चर बियरिस छ र अगाडिको लोलाई ब्रेक गरेर मार्केटले लोवर लो फर्मेसन गरिसकेपछि अहिले मार्केट एउटा रिकभरी अथवा एउटा पुलब्याक फेजमा रहेको देखिन्छ। भन्नुको अर्थ मार्केट घटिरहेको बजार अहिले चाहिँ एउटा रिकभरी फेजमा रहेको चरणमा चाहिँ देखिन्छ। र त्यो बिचमा पनि हामीले हेर्ने भने मार्केटले एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि, अहिलेसम्मको लो क्रिएट गरिसकेपछि एक लेभलमा राइज गर्यो। राइज गरिसकेपछि चाहिँ मार्केट एउटा करेक्सनको फेजमा रहेको देखिन्छ। माथि जाने बेला तेजले बढेको थियो। अहिले मार्केटको फल चाहिँ स्लो मोसनमा बिस्तारै कन्सोलिडेसन हुँदै एकुमुलेसन फेज जस्तो देखिएको छ, जसले गर्दा बजार बिस्तारै बिस्तारै घटेको हुनाले बजार चाहिँ केही तल आए तापनि तल आउने क्रममा विशेष गरी 2600देखि 2580को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यो लेभलमा आइसकेपछि चाहिँ मार्केटले एउटा राम्रो रिकभर गर्न सक्ने सम्भावना चाहिँ फेरि यो अगाडि राइज, करेक्सन र कन्टिन्युएसन चाहिँ हुने सम्भावना चाहिँ अत्याधिक धेरै देखिन्छ। र अहिले लेटेस्ट टाइममा मार्केटलाई हेर्ने भने यो लेभलमा पछिल्लो समय चाहिँ मार्केट एकदम साइडवेज बसिरहेको छ। एउटै क्यान्डलभित्र चाहिँ धेरै क्यान्डल्सहरू, विशेष गरी हामीले यो एउटा ठुलो बुलिस क्यान्डल हेर्छौँ भने सबै क्यान्डल्सहरू चाहिँ लगभग 7-8 वटा क्यान्डल चाहिँ यही बिचमा साइडवेज बसिरहेको छ। त्योभन्दा अगाडिदेखि नै लगभग यही वरिपरि नै बजार चाहिँ साइडवेज बसेको हुनाले मार्केटले मोमेन्टम चाहिँ लुज गरिरहेको छ। अब बजारले चाहिँ यहीँबाट पनि माथितिर जान सक्ने पोटेन्सियल चाहिँ देखाउँछ, तर मार्केट जहिले पनि ट्र्याप र म्यानिपुलेसन चल्ने भएको हुनाले एक लट तल आएर अथवा केही माथि गए पनि एकचोटि तल आएर अनि बल्ल मार्केट चाहिँ यसरी माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ। मार्केटले मोमेन्टम लुज गरिसकेको हुनाले बिस्तारै कन्सोलिडेसन हुन खोजेको देखिँदा चाहिँ अब बिस्तारै स्टक र सेक्टरहरू वाच गर्नुपर्ने बेला चाहिँ भएको छ भनेर निष्कर्ष चाहिँ निकाल्न सकिन्छ। एउटा महत्त्वपूर्ण जानकारीसँगै डेली टाइम फ्रेमको एनालाइसिस बाँकी नै छ। त्योभन्दा अगाडि भिडियो मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। कुनै स्टक एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ र यो भिडियोलाई साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री पनि गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब एउटा जानकारी, मैले स्मार्ट स्टक नलेजको कम्युनिटी विस्तार गर्ने क्रममा एउटा फ्री वाट्सएप ग्रुप चाहिँ जोइन गरेको छु। यदि हजुरहरू मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन र एउटा इन्टरेक्टिभ ग्रुप चाहिँ चाहनुहुन्छ भने कृपया तल कमेन्टमा चाहिँ मैले पिन गरेको कमेन्टमा त्यो वाट्सएप ग्रुपको लिङ्क राखेको छु अथवा यो भिडियोको डिस्क्रिप्सनमा पनि मैले त्यो लिङ्क राख्नेछु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो लिङ्क क्लिक गरेर यो मेरो फेसबुक, माफ गर्नुहोला, वाट्सएप ग्रुपमा चाहिँ हजुरहरूले एसेस गर्न सक्नुहुनेछ। सिम्पल इन्टरेक्सन र कम्युनिटी विस्तार गर्ने उद्देश्यले चाहिँ ग्रुप क्रिएट गरिएको हो। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि क्यान्डल चाहिँ बुलिस नै बनेको छ। हिजो र आज एक अङ्कभन्दा पनि कम, 0 पोइन्ट समथिङ अङ्कले चाहिँ बजार बढेर स्थिर भएको चाहिँ देखिन्छ र हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। सर्फेसले हेर्दा आज तल आए पनि माथि फर्केको हुनाले केही न केही रिभर्स गर्न सक्ने क्यापेसिटी आजको क्यान्डलले राख्छ। सो 2629 भन्दा तल नजाँदासम्म मार्केटले थोरै यहीँबाट केही माथितिर जान सक्ने पोटेन्सियल चाहिँ राख्छ, तर माथि गए पनि खासै ठुलो राइज चाहिँ गर्दैन कि भन्ने हिसाबले हेर्न सकिन्छ। यदि बजार माथितिर लाग्नलाई चाहिँ भल्युम पनि एकदम तेज बढ्नुपर्छ र मार्केटले चाहिँ लोवर टाइम फ्रेममा स्ट्रक्चर चाहिँ ब्रेक गरेर अगाडि अहिले डाउन साइडको स्ट्रक्चर देखिएको छ। यसरी माथि जानको लागि चाहिँ लोवर टाइम फ्रेममा मार्केटले स्ट्रक्चर चाहिँ सिफ्ट गर्न पर्ने हुन्छ, जसको सम्भावना चाहिँ हामीले लाइभ मार्केटमा हेरेर मात्र पत्ता लगाउन सक्छौँ। र अहिले सर्फेसले हेर्दा केही माथि गए पनि अल्टिमेटली बजार स्टिल करेक्सनकै फेजमा रहेको चाहिँ देखिन्छ। र बजार तल आउने क्रममा यो 2600देखि 2580को लेभल, जहाँबाट चाहिँ मार्केटले एउटा इम्पल्सिभ मुभ चाहिँ क्रिएट गरेको थियो, यो लेभलसम्म चाहिँ आउन सक्ने र यो लेभलबाट चाहिँ मार्केटले यसरी माथितिर एउटा राइज गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। र अगाडिको प्याटर्न हेर्दा सर्फेसली रेगुलर भिडियोमा सेयर गरेको कुरा, तलबाट माथि गएको मुभ चाहिँ एउटा इम्पल्सिभ मुभ छ, जसले गर्दा यो तल आएको पाथ चाहिँ एकदम बिस्तारै स्लो मोसनमा एकुमुलेसन टाइपमा, करेक्टिभ टाइपमा आएको हुनाले यो इम्पल्सिभ मुभको चाहिँ एकचोटि फेरि कन्टिन्युटी इफेक्ट चाहिँ यता देखिन सक्छ कि भन्ने हिसाबले एजुम्सन गर्न सकिन्छ। र मार्केट चाहिँ बिस्तारै यो डिमान्ड जोनको नजिक आइसकेको हुनाले अब पार्टिकुलर स्टक र सेक्टर हेर्दै अगाडि बढ्नु चाहिँ राम्रो हुन सक्छ जस्तो बुझ्न सकिन्छ। पुरा भिडियो हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अहिलेसम्म पनि भिडियो लाइक गर्नु भएको छैन र च्यानल सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ भने च्यानल सब्सक्राइब गर्न, भिडियो लाइक गर्न र साथीभाइमा सेयर गर्न रिमाइन्ड गर्न चाहन्छु। कुनै स्टक छ भने कमेन्टमा राख्नुभयो भने त्यसको एनालाइसिस पनि लिएर आउने प्रयास गर्नेछु। हजुरहरूको ट्रेडिङ शुभ र सफल रहोस् भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।